किन हाँस्नुहुन्छ तपाईँ?
बाबु पेटमा बस्यो, पेट यत्रो हुँदै गयो, फुल्लिँदै गयो। मैले सोचेँ कि मनमा नै ओहो यस्तो गराइमा पनि थाहा पायो किन आला भागेर, उटपट्याङ दिमाग आउने रहेछ कि।
भगाएर ल्याउनु भयो, गर्भवती बनाउनु भयो।
होइन, आफै भागेर आछ, त्यसलाई थाहा थियो होला नि यस्तो गराउँछ भने, किन आला हातले टेकेर उठिरहेको कि एकचोटि झन् मलाई त्यसरी साह्रो दया लाग्यो कि बिचरा त्यसलाई थाहा थियो होला यस्तो गराउँछन् भनेर, फेरि भागेर आएछ, ल्यायो नि होइन, मतलब झगलेर बाबुआमाले बिहे गरिदियो नि होइन, त्यो थाहा थियो होला यस्तो गराउनु यति तरलबाट किन आला जस्तो लागिरहेको थियो मलाई।
अँ।
थाहा पाउनु भएको थियो तपाईँ त्यस्तो गाह्रो हुँदाखेरि म किन आएछु भन्ने भयो अरे?
कल्पना के मेरो उटपट्याङ दिमाग के
खै मैले के थाहा पनि यहाँ थाहा पाउनुहुन्छ।
हजुर हजुर बिहे गर्नुभयो होइन, आउनुभयो, अब गर्भवती हुनुभयो होइन,
हो क्या।
बिहा त गरे भने गर्नु त नगरे।
गर्भवती हुनुभयो, त्यति बेला चाहिँ उहाँले सोच्नु हुँदो रहेछ किन आएको मेरो पछि।
दिमागमा त्यस्तो उटपट्याङ दिमाग आउँदो रहेछ कि
हजुरले केही सोच्नु भएको थिएन
मैले केही सोचेको थिइनँ मैले।
कुरो यी कुरो भएर चिराबाट भागेर आएर रहेछ कि, त्यो पनि याद आएको थियो कि मेरो अगाडि फुत्त निस्किन आएर रहेछ कि। अनि मैले सोचेँ यसलाई त थाहा थियो होला यस्तो हुन्छ भनेर, किन आला भागेर लगाइरहेको रहेछ कि मनमा।
त्यति बेला भन्नु भएन हजुरले?
कहाँ भन्नु, बिचरा पिडाउन पिडाइ खाइहालिन्छ नि बिचरा, त्यस्तो पीडा हातले टेकेर उठ्थ्यो, बाटै नदेखिन्थ्यो, यत्रो पेट पुरा उहाँ पर गइरहेको रहेछ कि।
अब
अनि पेट के सानो हुन्छ र?
अनि यस्तो हातले टेकेर उठ्दा पछाडिबाट क्याउ ढाड छ है। अनि मैले सोचेँ यसो हेरेँ पछाडिबाट, आम्मै यस्तो बनाइमा यसलाई थाहा थियो, एकचोटि भागेर किन आयो होला, पठायो नि फेरि कसैले लागिरहेको रहेछ। ल उसलाई नराम्रो भन्नु खोजेको होइन, त्यो दिमागले कस्तो
त एउटा महिला एउटा श्रीमतीको पीडा तपाईँले देखेर त्यो महसुस चाहिँ गर्नुभयो, सोच्नु चाहिँ भएको थियो तपाईँले?
म त बस्ने। अनि बिचरा जन्मिने बाबु जन्मिने लगभग 12-15 दिन थियो होला बाबु नै अति डेबिट बाबु
बाबु कि नानी नि त्यसो हुँदाखेरि बाबु जन्म भयो, त्यसपछि त खुसी हुनुभयो होला फेरि तपाईँ त बाबु जन्मेपछि।
जन्मे त खुसी भइहाल्छ नि।